हेत्तेरिका, बेकारमा चेक गराएर रहेछु, पैसाको पनि सत्यानाश, आखिर केही रहेनछ रिपोर्टमा। म यस्तो स्वस्थ मान्छे, बेकारमा पैसा खर्च गरेर रहेछु।
दाइ, तपाईँ त कस्तो लाटो कुरा गर्नुहुन्छ। रोग देखिनुभन्दा त नदेखेको राम्रो होइन र आफ्नो शरीरमा? अनि रोग नदेखिनु राम्रो एक त, त्यही माथि रोग लाग्यो भने त बेलैमा पत्ता लाग्यो नि, तपाईँले बेलैमा आफ्नो रोगको उपचार गर्नुभयो नि होइन र? रोग नदेखेको यो पैसा खर्च भन्दा पनि तपाईँले रोग थाहा, रोगै छैन भन्ने कुरा ठुलो होइन तपाईँको शरीरमा?
ए धन्यवाद, यो विषयमा त मलाई केही थाहा रहेनछ नि बहिनी, तपाईँले त्यति सम्झाएर मलाई ठिक गर्नुभयो।
ए भाइ, पैसा खर्च भए पनि स्वास्थ्य परीक्षण भएको राम्रो हो नि त। स्वास्थ्य परीक्षण हुँदा कुन रोग छ भने त्यो त पत्ता लाग्यो नि त, थाहा भयो नि त। स्वास्थ्यको लागि राम्रो कुरा हो त्यो। स्वास्थ्य परीक्षण गराउनु राम्रो कुरा। खर्च भयो किन आत्तिनु भएको छ तपाईँ? तपाईँले ठुलो रोग फेला परेको भए कसरी हुन्थ्यो? अहिले बेलैमा त थाहा भयो नि त यो रोग छैन भनेर।
के कुरा गर्नुभएको? कहीँ बिना पैसैको स्वास्थ्य चेक परीक्षण भयो भने तब के हुन्छ?
यो त एकदम ठिक कुरा रहेछ त।
त्यो त ठिकै कुरा हो नि त।
ए तपाईँहरू सबैजना नि शुल्क स्वास्थ्य शिविरको कुरा गरिरहनु भएको रहेछ। मतलब काहीँ चाहिँ नि शुल्क चेक जाँच भयो भने कति राम्रो हुन्छ भनेर कुरा गरिरहनु भएको रहेछ है।
हजुर।
अनि हाम्रो यही कोल्पी नगरपालिकाको वडा नम्बर 1 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र छ नि यहाँ पानीटङ्की अगाडि, त्यहाँ चाहिँ भोलि मिति 2083 साल जेठको महिना 21 गते चाहिँ नेसनल मेडिकल कलेज वीरगन्जबाट वरिष्ठ डाक्टरहरू आएर प्रसुति तथा स्त्रीरोग सम्बन्धी, त्यहाँबाट छाला रोग सम्बन्धी, हाडजोर्नी तथा नसा रोग सम्बन्धी विभिन्न रोगहरूको नि शुल्क उपचार गराउन लाग्नु भएको छ नि।
हजुर।
शिविर चल्न लागेको छ, स्वास्थ्य शिविर नि शुल्क। यहाँहरू सबैजना आएर चाहिँ बिहान 9 बजेदेखि दिउँसो 3 बजेभित्रमा आफ्नो शरीरको स्वास्थ्य जाँच गराउनु होला। यदि केही गरी केही रोग पत्ता लागिहाल्यो भने बेलैमा उपचार गर्न सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ। तपाईँहरूले चिन्नु जानुभएको गाउँको सबैजनालाई चाहिँ जानकारी दिनु होला है, भोलि स्वास्थ्य शिविर चल्दैछ भनेर। हस्,
हस्, हुन्छ,
धन्यवाद।
हस् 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 हस्।
धन्यवाद।
हामी गाउँमा चौकीदार लगाइदिउँ।